हिजोको गृहमन्त्री रवि लामिछानेको चाहिँ सहकारी ठगी प्रकरणमा प्रहरीमा उजुर पर्या हुनाले त्यो उजुर छानबिन गर्ने निकाय नै गृह मन्त्रालय भएको हुनाले तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामाको विषय थियो। अहिलेका गृहमन्त्रीको चाहिँ यो भिजिट भिसा प्रकरणमा त यो त छानबिन त संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेछ।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनवराज धानुक। आजको यो संवाद चक्रव्यूहमा कुराकानी गर्दैछु म राजनीतिक विश्लेषक, लेखक, विश्लेषक, विचारक सुदर्शन आचार्यसँग म संवाद गर्दैछु। विशेषतः सदन कहिले जुहारी खेल्ने थलो जस्तो बनिरहेको छ, कहिले सिंगौरी खेल्ने जस्तो अवस्था छ, कहिले त्यहाँ चाहिँ दोहोरी चल्छ, आरोप प्रत्यारोपको त यतिखेर सायरीको चाहिँ संवाद मार्फत चाहिँ विगतमा चाहिँ गृहमन्त्री यिनै रमेश लेखकले प्रतिपक्षको नेताको हैसियतबाट बोल्दा होस् या अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले त्यही सायरी तु बताए काफिला क्यों लुटा भन्ने शैलीमा कि यो काफिला अर्थात् यो घर किन लुटियो, यो घरको लुट्ने चोरको थाहा छैन तर चोरको नेतृत्व चाहिँ तिमी हो भन्ने चाहिँ अहिले आरोप यतिखेर ब्रह्मलुट मचाको आरोप गृहमन्त्रीमाथि लागेको छ। तथापि यो गृहमन्त्रीसँगको विषय जुन थियो त्यो विषयमा माओवादी केन्द्रले कम्प्रोमाइज गरेसँगै माओवादी यतिखेर सोसल मिडियाको ट्रेन्डमा छ र माओवादी अध्यक्ष प्रचण्ड दुई जिब्रे भएको उसको चरित्रमाथि प्रश्न खडा भएको छ। विशेष गरी माओवादी अध्यक्ष प्रचण्डले बेला बखतमा धोकाको राजनीति गरेको एउटा नयाँ अर्को उदाहरण खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको चपेटामा परेको देखिएको छ। हिजोको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले सदन समेतबाट बाहिरिनु पर्ने अवस्था आयो, ऊ बाहिरियो र उसले गृहमन्त्री रमेश लेखकमाथि उठाउँदै आएको संसदीय छानबिन समितिको विषय पनि माओवादी केन्द्र अन्ततगत सत्ता पक्षसँग सम्झौता दुई बुँदामा गरेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा एक्लिएको अवस्था जस्तो देखिएको छ। यस्तो अवस्थामा प्रतिपक्षको भूमिका कसले निर्वाह गर्न सक्छ या सक्दैन या के हुन्छ त अब यो मुद्दा? यो सँगै विशेष गरी अहिले माओवादी विपक्षीमा छ, सत्तामा चाहिँ कङ्ग्रेस र एमाले छ। राजावादीको आन्दोलन पनि तुइयो। दुर्गा प्रसाईलाई पूर्वपक्षका निम्ति कारागार चलान गर्ने सम्मानित अदालतले चाहिँ आदेश गरिसकेपछि राजावादीहरूको आन्दोलन अब के हुन्छ, बर्खा लाग्यो, उहाँहरूको आन्दोलन पनि तुइयो कि भन्ने जस्तो छ। आज समग्र विषयवस्तु र विशेष गरी देशको विकसित केही राजनीतिक विषयवस्तु र घटनाक्रमको बारेमा सही र सटिक विश्लेषण गर्ने प्रयास गरेछु म। आजको अतिथि हुनुहुन्छ सुदर्शन आचार्य, उहाँलाई म स्वागत गर्न चाहन्छु। आचार्यज्यू, स्वागत छ यहाँलाई, सन्चै हुनुहुन्छ सर?
एकदमै।
यो जस्तो अहिले जुन विषय प्रसङ्ग जसरी उठान भएको थियो, सदन लगातार अवरोध थियो, हिजो मात्रै माओवादी केन्द्रले सत्ता पक्षसँग विशेष गरी एमालेसँग भनिएको छ, तथापि अब सरकारको नेतृत्व एमाले गरेको कारणले गर्दा यो एग्रिमेन्ट भएको जस्तो देखिन्छ। माओवादीले चाहिँ विगतमा विपक्षी दलको हैसियतले होस् या विपक्षी मोर्चाको हैसियतले उसले गृहमन्त्री मान्य गृहमन्त्री रमेश लेखकको राजीनामाको बटम लाइनमा आफू रहेको कैयौँ टेलिभिजन अन्तर्वार्तामा प्रचण्डले बोलेको विषय होस् या उसले सदनमै पनि विपक्षीको मोर्चा सम्हाल्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिइरहेको अवस्था थियो। हिजो उसले सत्ता पक्षसँग दुई बुँदामा सहमति गर्यो र खास गरी गृहमन्त्रीको राजीनामा होस् या छानबिन समितिबाट माओवादी एकाएक ब्याक भएसँगै माओवादी अध्यक्ष र विशेष गरी माओवादीको चाहिँ नेतृत्वप्रति भनौँ या माओवादीप्रति एक किसिमको धोकाधडीको राजनीति या भनौँ फेरि यसले दोधारे चरित्र देखायो कि भन्ने आरोप लागेको छ। यो समग्र यो घटनाक्रमलाई कसरी हेर्नुभयो, गृहमन्त्रीको राजीनामाको विषय र त्यहाँमा चाहिँ त्यो विषयमा चाहिँ माओवादी जसरी ब्याक भयो यसलाई कसरी हेर्नुभएको छ?
यसमा मलाई के लाग्छ भने यो गृहमन्त्रीको राजीनामाको विषय माओवादीले त्यो निर्णय हतारमा निर्णय गरेको थियो, त्यो निर्णय उसको हतारमा देखिन्छ। किनभने तपाईँको चाहिँ जस्तो यहाँले यसपछि फेरि अर्को प्रतिप्रश्न पनि गर्न सक्नुहुन्छ, समान प्रकृतिका मुद्दामा तपाईँको चाहिँ हिजो रवि लामिछानेको मुद्दा चाहिँ राजीनामा गर्नै पर्ने, संसदीय समिति बन्नै पर्ने, एउटै गृहमन्त्री। अहिले रमेश लेखकको सन्दर्भमा चाहिँ छानबिन समिति नबन्नुपर्ने, राजीनामा नगर्नुपर्ने, मापदण्ड पनि दोहोरो भन्ने कुरा पनि सँगसँगै पूरक प्रश्नको रूपमा आउन सक्छ, होइन।
हो,
यसमा मलाई लागेको के हो भने एउटा चाहिँ नेकपा एमाले जसले सरकारको नेतृत्व गरेको छ, नेकपा एमाले तुलनात्मक रूपमा आफ्नो सरकारलाई लामो समयसम्म, सरकारको यात्रालाई लामो समयसम्म लैजानका निम्ति स्वभावैले नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी, माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा दूरी बढोस् भन्ने नेकपा एमाले चाहन्छ, प्रधानमन्त्रीले त्यो चाहनुहुन्छ। एउटा त त्यो प्रधानमन्त्रीको चाहनाले काम गरिरहेको थियो। अर्को उहाँहरूले एकदम आवेशमा आएर तत्कालै तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीसँग उहाँहरूले सहकार्य गरेर माओवादी केन्द्रले तपाईँको चाहिँ यो अपोजिसन मध्येको ठुलो दलले तत्काल उहाँहरूले राजीनामा माग्ने पार्टीले संस्थागत निर्णय गर्यो। तर पुष्पकमल दाहालले के देख्नुभयो, के हेर्नुभयो भने तपाईँको यो घटनाक्रम रमेश लेखक, गृहमन्त्री रमेश लेखकको राजीनामा प्रकरणसँग जोडिएर आएको विषयमा उहाँले दुईवटा कुरा हेर्नुभयो। दुईवटा कुरा के हेर्नुभयो, यो पछिल्लो समय आएपछि उहाँलाई त्यो कुरा उहाँलाई सम्भवतः मलाई लाग्छ उहाँले त्यो अनुभूत पनि गर्नुभयो। एउटा कुरा सत्ता पक्षसँग, किनभने अपोजिसनले जहिले पनि तपाईँको चाहिँ सत्तालाई विभाजन गराएर तपाईँको चाहिँ आफू सत्तामा जाने रोल त खेलि नै हाल्छ। त्यसले गर्दा तपाईँको एउटा चाहिँ नेकपा एमाले हाम्रो दूरी बढाइरहेछ है भन्ने कुरा पुष्पकमल दाहाललाई लागेको हुनसक्छ। र अर्को कुरा उहाँले के हेर्नुभयो भने तपाईँको चाहिँ हिजोको गृहमन्त्री रवि लामिछानेको चाहिँ सहकारी ठगी प्रकरणमा प्रहरीमा उजुर परे हुनाले त्यो उजुर छानबिन गर्ने निकाय नै गृह मन्त्रालय भएको हुनाले तपाईँको चाहिँ गृहमन्त्रीको राजीनामाको विषय थियो। अहिलेका गृहमन्त्रीको चाहिँ यो भिजिट भिसा प्रकरणमा त यो त छानबिन त संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेछ भनेपछि तपाईँको चाहिँ संवैधानिक निकायले छानबिन गरिरहेछ भनेपछि संवैधानिक निकायले छानबिन गरिरहेको विषयमा हामीले फेरि त्यो विषय नै प्रभावित हुने गरी समिति बनाऊ, यो बनाऊ, त्यो बनाऊ भन्दै गर्दाखेरि तपाईँको चाहिँ हाम्रो विषय पनि तपाईँको चाहिँ हामीले उठाएको विषय नै यसको धरातल नै कमजोर भयो भन्ने उहाँलाई लाग्यो। यो दुईवटा विषय लाग्यो। एउटा के लाग्यो, सत्ता पक्षले हामीलाई चाहिँ सत्ता पक्षकै अर्को घटक र हाम्रो बिचमा दूरी बढाइरहेछ। अर्को संवैधानिक निकायले छानबिन गरिरहेको विषयमा हामीले चाहिँ छानबिन समिति माग गरिरहेछौँ अथवा गृहमन्त्रीको राजीनामा माग गरिरहेछौँ। यो दुईवटा विषय दुवै धरातल कमजोर भयो हुनाले हामी यसबाट ब्याग हुनुपर्छ र तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्बाध रूपमा छानबिन गर्न दिनुपर्छ र छानबिनपछि जे परिणाम आउँछ तपाईँको चाहिँ छानबिन गर्दै जाँदा छानबिनको निशानामा गृहमन्त्री रमेश लेखक परे भने त्यति बेला नैतिकताको आधारमा राजीनामाको प्रश्न पनि उठाउनुपर्छ र गृहमन्त्रीले राजीनामा पनि दिनु पनि पर्छ भन्ने तहमा माओवादी केन्द्र पुगेको हुनुपर्दछ। त्यसै कारण तपाईँको यो मुद्दा अहिले उहाँहरूको अपोजिसनको मुद्दा कमजोर भयो र त्यो कमजोर मुद्दाको त्यो धरातलबाट उहाँहरू माओवादी केन्द्र बाहिर निक्ल्यो। अन्य दुईटा राजनीतिक दलले मात्रै यसलाई मुद्दाको रूपमा अगाडि बढाए र हिजोदेखि हाउस एक प्रकारले हाउस अगाडि बढ्यो, मेरो बुझाइ हो।
तर यो घटनाक्रममा माओवादी केन्द्रले कम्प्रोमाइज गरेको या केही न केही गिभ एन्ड टेक अर्थात् बार्गेनिङ गर्यो कि, र जसरी चाहिँ विपक्षीहरूको चाहिँ मुद्दालाई आफ्नो एउटा एजेन्डा बनाएर स्ट्यान्ड लिनु पर्थ्यो त्यसमा माओवादी चिप्लियो कि भन्ने जुन आरोप एक किसिमले जनआक्रोश जस्तो पनि देखिन्छ, माओवादी अध्यक्षमाथिको प्रहार जस्तो पनि देखिन्छ। सुदर्शन आचार्यज्यू, तपाईँलाई के लाग्छ माओवादी केन्द्रले यो मुद्दा विसर्जन गरिरहँदा या सत्ता पक्षसँग कम्प्रोमाइज गरिरहँदा कहीँ कतै गिभ एन्ड टेक केही त्यसमा मोलमलाई या लेनादेना भयो, जस्तो अहिले अग्नि सापकोटाको विषय या अन्य विषयमा जसरी माओवादी अध्यक्षले आज पनि त्यो विषय खण्डन त गर्नुभयो, तर तपाईँलाई के लाग्छ माओवादीले सित्तैमा चाहिँ यो विषयमा चाहिँ आफ्नो अडान छोड्यो लाग्छ?
यो माओवादी केन्द्र र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेचरलाई हामीले अध्ययन गर्ने हो भने कहीँ न कहीँ यो विषयमा कहीँ न कहीँ तपाईँको चाहिँ सत्तारूढ एउटा घटकसँग तपाईँको कम्प्रोमाइज भयो होला भनेर अनुमान लगाउने ठाउँ प्रशस्त छ, होइन? किनभने तपाईँको यहाँले भनिहाल्नुभयो तत्कालीन सभामुख अग्निप्रसाद सापकोटाको पनि एजेन्डा छ, अर्का यो टिआरसी लगायतका विषयवस्तुहरू पनि छन्, यसलाई पनि टुङ्गोमा पुर्याउनु पर्ने विषय छ। सँगसँगै तपाईँको अरू यी एजेन्डालाई हामीले छाडिदिने हो भने पनि यो सबै विषयवस्तुलाई छाडिदिने हो भने पनि तपाईँको चाहिँ माओवादी केन्द्रले पटक पटक भनेको छ तपाईँको चाहिँ हामीलाई सरकारमा लिए पनि हुन्छ नलिए पनि हुन्छ, शेरबहादुरजीले सरकार निर्माण गरे हुन्छ, हामी तयार छौँ भनेर त पटक पटक भनि नै सकेको छ, खुलेआम रूपमा उहाँले भनिराख्नु भएको छ।
खुल्लै हाम उहाँले खुल्लम खुल्ला भन्दै
त्यसले गर्दा तपाईँको चाहिँ यो अनसिन यस्ता विषयवस्तुहरूमा छलफल पनि यो विषय यो तहसम्म पनि छलफल भयो होला भनेर अनुमान लगाउन सकिन्छ। किन सकिन्छ भने मैले यसअघि भनिहालेँ तपाईँको पुष्पकमल दाहालको नेचरका आधारमा पनि तपाईँको चाहिँ किनभने उहाँ सत्ताका सन्दर्भमा एकदम कम्फर्टेबल पात्र हो, शेरबहादुर देउवा पनि हो, पुष्पकमल दाहाल पनि हो। उहाँहरूलाई तत्कालै तपाईँको चाहिँ पार्टीको कुनै पनि तहमा संस्थागत रूपमा काहीँ निर्णय नै गर्नु पर्दैन, एकैपटक उहाँहरूले निर्णय लिनुहुन्छ र आफ्नै निर्णयलाई लिएर गएर पार्टीको तहमा गराउन सक्ने आजका मितिको चाहिँ पुष्पकमल दाहालको पनि शेरबहादुर देउवाको पनि त्यो हैसियत देखिन्छ, अङ्कगणितको हिसाबले त्यो हैसियत देखिन्छ, होइन? तपाईँको चाहिँ नेकपा एमालेसँग सरकार बन्न हुन्थ्यो र हुँदैन थियो भन्ने विषय पनि त उठेकै हो, गठबन्धन निर्वाचन पूर्व गर्न हुन्थ्यो हुँदैन थियो भन्ने विषय पनि उठेकै हो, कङ्ग्रेसभित्र पनि उठ्या हो। भन्दाखेरि तपाईँको चाहिँ यो सिट सङ्ख्याका हिसाबले, सिटका हिसाबले तपाईँको सेन्ट्रल कमिटीमा बहुमतको हिसाबले दुवै शेरबहादुर देउवा पनि पुष्पकमल दाहाल पनि एकदम उहाँहरूलाई एकदम कम्फर्टेबल जोनमा उहाँहरू हुनुहुन्छ। त्यसले गर्दा उहाँहरूले आफूले निर्णय लिएर यहाँ यता लिएर आएर पार्टीमा ल्याएर त्यो संस्थागत रूपमा निर्णय गर्न सक्ने हैसियत भले त्यसले राष्ट्रका निम्ति पार्टीका निम्ति तपाईँको चाहिँ समग्रमा चाहिँ फाइदा हुन्छ कि हुँदैन, हुन्थ्यो कि हुँदैन थियो, वा फाइदा हुने बाटोमा उहाँहरूले लगेको हो कि होइन तपसिलको विषय रह्यो। तर तपाईँको चाहिँ यहाँले यो कहीँ न कहीँ अदेखा ढङ्गले चाहिँ तपाईँको सहमति भयो कि भन्ने विषयलाई चाहिँ तपाईँको उहाँहरूको नेचर हेर्दै गर्दा चाहिँ तपाईँको त्यो सहमति भयो होला भनेर लख काट्न सकिन्छ। हामी
माओवादीले किन धोका दियो त राष्ट्रिय स्वतन्त्र पार्टीलाई? अहिले जसरी बजारमा छ राष्ट्रिय स्वतन्त्र पार्टी एक्लै हो, यसको पछाडि माओवादी केन्द्रले उचाल्यो उचाल्यो फछार्यो भन्ने छ, अहिले के हो यो?
अब राष्ट्रिय स्वतन्त्र माओवादी केन्द्रले हेर्दै गर्दा तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीतिक हिसाबले पनि र अङ्कगणितका हिसाबले पनि र सत्ता राजनीतिक हिसाबले पनि सबै हिसाबले तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कङ्ग्रेसमध्ये रोज्नु पर्दाखेरि स्वभावैले माओवादीको रोजाइमा नेपाली कङ्ग्रेस पर्यो, सिट सङ्ख्याको हिसाबले पर्यो, भू राजनीतिक हिसाबले पर्यो, ठुलो दलका हैसियतले पर्यो। जुन दलको संसदीय दलको नेतालाई म प्रधानमन्त्री दिन्छु, मलाई सरकारमा लए पनि हुन्छ नलए पनि हुन्छ, मलाई म दिन्छु भनेर अपोजिसनले अहिले पनि भनिरहेछ। त्यसले गर्दा तपाईँको उहाँहरूको रोजाइमा राष्ट्रिय स्वतन्त्र पार्टीको तुलनामा नेपाली कङ्ग्रेस माओवादी केन्द्रको रोजाइमा पर्यो।
ए त्यही हो मुख्यतया यो यो विगतदेखि द्वन्द्वकाल समयदेखि या शान्ति प्रक्रियासम्म आउँदा, त्यसपछि संविधान जारी गर्दा होस् या विभिन्न चरणमा सरकार बनाउने सवालमा, धोकाधाडी सवालमा होस्, होइन, मधेस केन्द्रित दलहरूको 30 दलीय मोर्चा बनाउने सवालमा होस्, सडकमा आउने सवालमा होस्, पार्टी त्यत्रो छिन्न भिन्न भयो, त्यसपछि एमसिसी काण्ड होस् या सरकारमा चाहिँ घरि म्याजिक नम्बर यता घरि उता उथल पुथलको राजनीति, यी सबै घटनाक्रम हेर्दा नेपाली राजनीतिमा प्रचण्ड विश्वास गर्न लायक पात्र हो या होइन भनेर अहिले प्रश्न खडा भएको छ।
मुख्य।
तपाईँलाई के लाग्छ, प्रचण्ड कस्तो पात्र हो राजनीति हिसाबले?
अब माओवादी केन्द्रले माओवादी केन्द्रको भाषामा उसले जनयुद्ध भन्दै हतियार उठायो। त्यो हतियार उठाउनु पूर्व 40 बुँदे माग शेरबहादुर देउवालाई नै राखेको थियो, पहिलो कुरो।
हो।
दोस्रो कुरो, शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तपाईँको चाहिँ भौतिक आक्रमणका हिसाबले पनि शेरबहादुर देउवामाथि बमबारी भएकै हो। तथापि तपाईँको चाहिँ सत्ता राजनीतिमा यहाँले अलि धोकाधडी दिने हो कि प्रचण्डले भन्ने जुन सन्दर्भ उठाउनुभयो, सत्ता यो सबै कुराका बावजुद पनि सत्ता राजनीतिमा तपाईँको आजका मितिमा अस्तित्वमा रहेका राजनीतिक दलमध्ये सबैभन्दा चलायमान राजनीतिक दल भनेको माओवादी केन्द्र नै हो।
कुन अर्थमा चलायमान भन्दै हुनुहुन्छ?
उसलाई ऊ सत्तामा जान, सत्ता छोड्न, सत्ता प्राप्तिका निम्ति नेकपा एमालेसँग सहकार्य गर्न, माओवादी केन्द्र नेपाली कङ्ग्रेससँग सहकार्य गर्न, राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न, राप्रपासँग सहकार्य गर्न, तपाईँको चाहिँ हामीले प्रयोग गरेका थियौँ भन्दै भन्दै तपाईँको चाहिँ तत्कालीन राजाको दरबारसँग पनि संवादलाई अगाडि बढाउन, सबै कुरा गर्नका निम्ति उसको शब्दकोशमा तपाईँको के गर्ने के नगर्ने वा के गर्न हुने के गर्न नहुने भन्ने कुरा चाहिँ उसका गतिविधिले उसको शब्दकोशमा तपाईँको कुनै पनि कुनै बारबन्दे छ भन्ने मलाई लाग्दैन। किनभने उसले सबै कुरा गर्छ होइन। जस्तो अहिले भर्खरै पनि तपाईँको चाहिँ असाध्यै धेरै उहाँको स्वयं उहाँले बोल्नुभएको कुराहरू भाइरल भएको छ। तपाईँको चाहिँ हाम्रो बटम लाइन हो गृहमन्त्रीको राजीनामा भनेको माओवादी केन्द्र। अहिले तपाईँको उहाँको त्यो बटम लाइनलाई तपाईँको चाहिँ हिजो पार्टीमा संस्थागत निर्णय गर्नुभयो बटम लाइन भनेर।
हो
अहिले तपाईँको त्यो बटम लाइन छोड्नका निम्ति पनि तपाईँको यो कारणले भनेर संस्थागत निर्णय त गर्नु पर्थ्यो नि। भले त्यसले नेपाली कङ्ग्रेसलाई राहत मिल्यो, गृहमन्त्री रमेश लेखकलाई राहत मिल्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेछ, छानबिन गर्दा रमेश लेखक आफैलाई अख्तियारले बोलाउने परिस्थिति निर्माण भयो भने झन्न हल्लाउँदै अख्तियार जाने कि नजाने त्यो प्रश्न नैतिक प्रश्न रमेश लेखकको हो। तर तपाईँ नेपाली कङ्ग्रेस र रमेश लेखकलाई त राहत मिल्ने गरी तपाईँको उहाँले हिजो तपाईँको चाहिँ संस्थागत निर्णय गर्नुभयो बटम लाइन भनेर, अब अहिले त निर्णय बेगर पनि भनेपछि तपाईँको चाहिँ उहाँ राष्ट्रिय राजनीतिमा, सत्ता राजनीतिमा र तपाईँको चाहिँ उहाँलाई आफूलाई लागेका विषयमा तपाईँको असाध्यै चलायमान पात्र हो। त्यसले गर्दा उहाँका बारेमा तपाईँको चाहिँ अब भोलि के गर्नु होला भनेर पुष्पकमल दाहाल स्वयं आफै पहिलो कुरो त सिँगै नेपालको राजनीतिका बारेमा, दोस्रो कुरो पुष्पकमल दाहालका बारेमा उहाँले लिने भोलिको रणनीतिका बारेमा तपाईँको पूर्व अनुमान लगाउनु नै बेकार छ। किनभने तपाईँको उहाँले कुन बेला यो कहिलेकाहीँ जनताको थाप्ला हालिदिएर तपाईँको चाहिँ जनताका निम्ति भनेर उहाँ कहिले जनताको थाप्लामा हाल्नुहुन्छ, कहिलेकाहीँ तत्कालीन आवश्यकताका आधारमा भन्नुहुन्छ। भाषा तपाईँको चाहिँ कुनै न कुनै भाषालाई भाषा संयोजन गरेर तपाईँको कुन बेला कुन नीति लिनुहुन्छ, त्यो नीतिले राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमका सन्दर्भमा तपाईँको चाहिँ के परिणाम निक्लन्छ वा त्यसको रियाक्सन के हुन्छ, पार्टीकै कार्यकर्तालाई पनि तपाईँको जवाफ दिने ठाउँ दिनुहुन्छ दिनुहुन्न, यो केही भन्न सकिन्न।
हो
किनभने अहिले तपाईँको पार्टीकै कार्यकर्ता पनि चिसै पानीमा नुहाउनु थियो भने किन यत्रो समयसम्म चाहिँ संसद अवरुद्ध गरेको, हामी अध्ययन गर्दैछौँ, हामी यो गर्दैछौँ त्यो गर्दैछौँ भनेको भए हुन्थ्यो भन्ने असाध्यै धेरै तपाईँको आलोचना चाहिँ केही केही उहाँका पार्टीका केही कार्यकर्ताले त तपाईँको आजका मितिसम्म हिजोको मितिमा हालेको स्ट्याटस मैले हेरिरहेको थिएँ, तपाईँको आजका मितिसम्म म पार्टीको कार्यकर्ता थिएँ, आजबाट म स्वतन्त्र भएँ भनेरसम्म पनि हालेको देखिएको छ। त्यसले गर्दा तपाईँको उहाँले लिने रणनीतिका बारे हामीले पूर्व अनुमान लगाउनु पनि बेकार छ। त उहाँले कुन बेला कुन रणनीति लिनुहुन्छ भन्ने कुरा थाहा हुन्न। तपाईँको चाहिँ त्यो रणनीतिले तपाईँको चाहिँ भलै पार्टीलाई फाइदा हुने उहाँको आकलन होला, फाइदा गर्छ या ब्याकफायर हुन्छ। किनभने यहाँले एउटा शब्द हो, एउटा शब्द यहाँले यसअगाडि पनि मसँग चमत्कारिक नम्बर छ भनेर पनि घरि उता घरि उता गरिराख्नु भएको थियो भन्ने एउटा शब्द यहाँले प्रयोग गर्नुभयो।
यो समग्र प्रकरणमा म्याजिक नम्बरको कुरा उहाँले गर्नुभयो।
म्याजिक नम्बरको पनि यहाँले त्यो शब्द प्रयोग गर्नुभयो। तपाईँको चाहिँ म्याजिक नम्बर छ भन्दा भन्दै चिप्लिएर तपाईँको चाहिँ कङ्ग्रेस र एमालेको सरकार बनेर उहाँ राष्ट्रिय राजनीतिको सत्ता राजनीतिको मूलधारबाट उहाँ चाहिँ किनारमा पुग्नु भएको पात्र हो। त्यसले गर्दा तपाईँको उहाँले लिने नीति, उहाँले लिने तपाईँको चाहिँ उहाँले गर्ने तपाईँको कार्यान्वयनको तहमा लैजाने रणनीतिले तपाईँको उहाँको पार्टी र सिङ्गो राष्ट्रलाई कति फाइदा हुन्छ हुँदैन त्यो हेर्न बाँकी नै रह्यो, यही घटनामा पनि हेर्न बाँकी नै रह्यो। तर एउटा कुरा चाहिँ के हो भने तपाईँको अहिले तपाईँको चाहिँ असाध्यै धेरै तपाईँको चाहिँ यो करप्सनका सन्दर्भ, सत्ता राजनीतिका सन्दर्भ, सत्तालाई तपाईँको अपोजिसनले कमजोर बनाउने सन्दर्भ, यस्तोमै सिङ्गो राजनीति यतैतिर घुमी मात्रै राख्यो। राजनीतिले तपाईँको असाध्यै धेरै तपाईँको जनताका बिचमा तपाईँको साह्रै नराम्रो, भलै तपाईँको चाहिँ राजा ल्याउनुपर्छ भनेर तपाईँको चाहिँ तत्कालीन राजावादीहरू, तत्कालीन हामी चाहिँ राजा ल्याउनुपर्छ र हामी राजा ल्याउँछौँ भन्ने पक्ष, एउटा पक्ष तपाईँको ऊ आफैभित्रको तपाईँको कमी कमजोरी वा आफैभित्रको गुटको राजनीतिले गर्दा तपाईँको फेरि पनि अहिले ऊ आफै किनारमा पुग्यो बेग्लै कुरा हो। तर त्यसमा तपाईँको चाहिँ उल्लेख्य सङ्ख्या वृद्धि हुनुमा त तपाईँको चाहिँ गणतन्त्र, हाम्रा कारणले गणतन्त्र आयो हो भन्ने कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलको कमी कमजोरीका कारण थियो नि त। त्यसले गर्दा उहाँहरूले लिनुपर्ने नीति चाहिँ के थियो भने मैले अलिकति यसलाई अलिकति तन्काउन पनि चाहेँ। कङ्ग्रेस एमाले माओवादीले लिनुपर्ने भनेको को सत्तामा छ वा को अपोजिसनमा छ होइन, उहाँहरूले लिनुपर्ने नीति भनेको त तपाईँको आजका मितिमा मुलुकको राजनीतिक स्थिरता त भएन नि, भयो भएन। तपाईँको चाहिँ हामीले हरेक दिन तपाईँको अब यो सरकार ढल्यो ढल्यो अर्को बन्दैछ। अब अहिले पनि तपाईँको चाहिँ प्रश्न उठ्यो तपाईँको होइन यो माओवादी केन्द्रले काङ्ग्रेसलाई र यो सरकारलाई समर्थन गर्नु र सपोर्ट गर्नुको पछाडि भनेको तपाईँको चाहिँ काङ्ग्रेससँग अब सत्ता सहकार्यका निम्ति वा अग्निप्रसाद सापकोटाको मुद्दालाई निष्प्रभावी बनाउनका निम्ति यस्तै यस्तै कारणले भनेर फेरि पनि तपाईँको मार्केटमा अर्को खाले समाचारहरू सम्प्रेषित हुन थालिसक्यो। त्यसले गर्दा राजनीतिक स्थिरताका निम्ति कङ्ग्रेस एमाले माओवादी जस्ता राजनीतिक दलहरूले तपाईँको चाहिँ संविधान संशोधनको बाटो समाउनु पर्ने होइन। यो सरकार निर्माण हुँदै गर्दा उहाँहरूले गर्नुभएको सात बुँदे, जुन सात बुँदेलाई तपाईँ र मैले तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले संसद मार्फत सार्वजनिक गर्नुभएको सातवटा बुँदा हामीले सुन्यौँ, पढ्यौँ र देख्यौँ नि। भन्दा उहाँले के भन्नुभएको थियो, हामी तपाईँको चाहिँ यो सरकार निर्माण भएको संविधान संशोधनका माध्यमबाट हामी राजनीतिक स्थिरता दिन्छौँ। उहाँहरूको सङ्केत कहाँनिर थियो भने निर्वाचनका अन्तर्वस्तुमा संशोधन गरेर, निर्वाचनका अन्तर्वस्तुमा परिवर्तन गरेर त्यो परिवर्तित जुन जुन अन्तर्वस्तुमा परिवर्तन गर्ने हो त्यो परिवर्तित संविधानका आधारमा निर्वाचनमा जाने र एउटै राजनीतिक दलले बहुमत ल्याउन सक्ने, बहुमत प्राप्त राजनीतिक दलले 5 वर्षसम्म मुलुकमा शासन सत्ता सञ्चालन गर्ने भन्ने उहाँहरूको आशय, उहाँहरूको भनाइ त त्यही थियो, हामीले त्यही बुझेका थियौँ। तर संविधान संशोधन न सत्ता त्यो संविधान संशोधनको निम्ति कार्यदल बनाउन तयार छ, न अपोजिसन संविधान संशोधनका निम्ति दबाब दिन तयार छ, राजनीतिक अस्थिरता छ। हरेक दिन, हरेक 3-3 महिना, हरेक 6-6 महिना, हरेक एक वर्षमा तपाईँको चाहिँ सरकार अब सत्ता पलट हुँदैछ, फलानु प्रधानमन्त्री, फलानु गृहमन्त्री, यो त्यो आदि इत्यादि अनगिन्ती अफवाहहरू चाहिँ मार्केटमा आउँछन्। अर्थतन्त्र डामाडोल छ तपाईँको होइन, तपाईँको मनी लाउन्ड्रिङका हिसाबले तपाईँको मुलुक अहिले ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्ट उन्मुख छ राजनीति, तपाईँको अर्थतन्त्र। अब यसरी कसरी हुन्छ भन्दाखेरि तपाईँको चाहिँ यो एकदमै यो पिक्चर हेर्दै गर्दा तपाईँको चाहिँ एकदम भयावह छ होइन। समयक्रमले मुलुकको तपाईँको चाहिँ मुलुकको विकास निर्माणका सन्दर्भमा समयक्रमले तपाईँको अटोमेटिक ल्याएका विकासभन्दा बाहेक हाम्रो राजनीतिक नेतृत्वले तपाईँको न त भिजन प्रस्तुत गर्न सक्यो, न यति वर्षमा यो राष्ट्रलाई म यो तहसम्म पुर्याउन सक्छु, पुर्याउँछु, पुर्याउने मसँग भिजन छ भनेर चाहिँ भिजन प्रस्तुत गर्न सक्यो भन्दाखेरि तपाईँको यो भयावह पिक्चरका बिच अहिले हामी संवाद गरिरहेका छौँ। र संवाद भनेको एउटा तपाईँको चाहिँ अपोजिसनले किन सत्ता पक्षलाई साथ दियो भन्ने एउटा प्राविधिक विषयमा हामीले छलफल गरिरहेका छौँ। तपाईँको समग्रतामा चाहिँ तपाईँको चाहिँ मुलुकको अर्थतन्त्र पनि डामाडोल छ, मुलुकको राजनीतिक पनि पुरै अस्थिरता छ, संविधान संशोधन छैन, सरकार कहिले ढल्ने हो, कसकै बिचमा सरकार बन्ने हो थाहा छैन। अब यसले गर्दा तपाईँको यसको प्रभाव भनेको काठमाडौँको एयरपोर्टबाट पढे लेखेका चाहिँ दैनिक सयौँको जनशक्ति विदेशिनीदेखि उनीहरू फर्केर नेपालमा आएर उद्योग धन्दा कल कारखाना नचलाउनेदेखि कसैले पनि नेपालमा लगानीको वातावरण निर्माण नहुनेदेखि धेरै तपाईँको चाहिँ यो बारेमा हामी घन्टौँ तपाईँको चाहिँ यो निराशाको अभिव्यक्तिहरू प्रस्तुत गर्न सक्छौँ। यसलाई चिर्ने त राजनीतिक नेतृत्वले हो नि त।
जसरी आज जसरी उहाँहरूको सत्ता स्वार्थ या उहाँहरूका स्वार्थ मिल्यो भने उहाँहरूले चाहिँ जे कुरामा पनि कम्प्रोमाइज गर्न सक्नुहुन्छ, उहाँहरूका बिचमा राष्ट्रिय सहमति पनि हुनसक्छ मुख्य मुख्य दलहरूको बिचमा।
भनेपछि उहाँहरू त्यता केन्द्रित हुन सक्नु भएन।
तर देश र जनताका लागि उहाँहरू कहिले एक ठाउँमा आएको देख्नु भएको छ तपाईँले?
एकदमै यहाँले भन्ने हो,
किन आउँदैनन् भन्ने हो? जस्तो आज देखिएको निराशालाई उहाँले चाहनुभयो मुख्यतया तीन दल भन्ने त सक्नुहुन्छ नि त, देउवाजी, प्रचण्डजी र ओलीजीले चाहनुभयो भने अझ छोडिदिउँ दल त, पात्रहरू मिले पनि धेरै कुराहरू हुँदो रहेछ, टिआरसीका विषयहरू छन्। यो देशमा चाहिँ अहिले पनि अर्थतन्त्रको अवस्था भइरहेको, तपाईँले धेरै कुरा कोट्याइसक्नुभयो, धेरै कुरा म भन्न चाहन्न। यो समग्र भिजिट भिसा प्रकरण जसरी उठान भयो नि सर, यो जालो धेरै ठुलो छ भन्ने देखिन्छ। राजसभाले जुन विषयहरू उठान गर्दै थियो, 64 यताका सबै गृहमन्त्रीलाई लपेटौँ, छानबिन गरौँ, यो अहिलेको तत्कालीन अहिलेको बहालवाला गृहमन्त्री हुनुहुन्छ उहाँमाथि चाहिँ छानबिन समिति बनाऊ, यी यावत विषय थियो। राष्ट्रिय स्वतन्त्र पार्टी कति म्याच्योर देखियो, उसले पोलिटिकल रूपमा एजेन्डा कस्तो उठायो र उसको आज नैतिक बल र राजनीतिक एजेन्डा कति स्थापित भयो सर यो समग्र प्रकरणमा हेर्दाखेरि?
यो चाहिँ उसले आफ्नो एजेन्डा उसले उठायो र उसले उठाएको उसको कोणबाट उसले उठाएको एजेन्डा ठिक छ।
ठिक छ होइन?
त्यो मात्रै होइन, तपाईँको चाहिँ आजका मितिको गृहमन्त्री मात्रै होइन, गृहमन्त्रीको संलग्न छ, हिजोका मितिको पनि गृहमन्त्रीको संलग्नता छ, गृहमन्त्रीकै संलग्नतामा वा त्योभन्दा माथि पनि यसको यो छानबिन गर्दै जाँदा यसको लहरो, यसको सुई चाहिँ तपाईँको चाहिँ चाहे बालकोटतिर तेर्सियो, चाहे बुढानीलकण्ठ, चाहे बालुवाटार, चाहे खुमलटार, जहाँ कहीँ पनि तेर्सिन्छ भने पनि तपाईँको यसलाई गम्भीरतापूर्वक छानबिन त गर्नै पर्छ, छानबिन गर्नै पर्छ। र यो खालि यो संवैधानिक निकाय, एउटा संवैधानिक निकायले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेकोले त्यसलाई प्रभावित हुने गरी तपाईँको चाहिँ अरू कोणबाट त्यसलाई प्रभावित गराउन पाइँदैन भन्ने मात्रै हो। छानबिन गर्ने विषय र छानबिनबाट एउटा निष्कर्षमा पुर्याएर तपाईँको जुन जुन तह र तब्काबाट जसको संलग्नता छ त्यो संलग्नताको एउटा चाहिँ माइक्रो लेभलमा यसको अध्ययन गरेर कारवाही हुन जरुरी छ। भ्रष्ट अथवा भ्रष्टाचार गर्ने व्यक्ति र तपाईँको चाहिँ त्यो भ्रष्टलाई संरक्षण गर्ने व्यक्ति वा भ्रष्टाचार गर्ने व्यक्तिले तपाईँको पार्टीको खोल ओढेको हुनसक्छ, पार्टीको आड भरोसामा अथवा तपाईँको पार्टीलाई उसले ढाल बनाएर तपाईँको चाहिँ यस्ता गतिविधिमा सामेल हुनसक्छ। तपाईँको जो कोही भए पनि कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ र यसलाई प्रभावित गर्नुहुन्न। कुनै पनि बहानामा कुनै पनि तपाईँको चाहिँ कोही काहीँ मिल्यो भनेको भरमा प्रभावित गर्नुहुन्न। यति बेला यो विषय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रारम्भ गरे हो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तपाईँको चाहिँ केही डिभाइसहरू लिएर छानबिन सुरु गर्ने बित्तिकै यो प्रकरण बाहिर आएपछि जब यसमा अख्तियार छ भनेपछि तपाईँको चाहिँ प्यारलली पार्लियामेन्टले पनि समिति बनाउने, गृह मन्त्रालयले पनि बनाउने, अर्काले पनि बनाउने गर्दाखेरि यो गाजङगुजुङ गर्दाखेरि त तपाईँको छानबिनले त प्रभावित हुनसक्छ नि। एउटा संवैधानिक निकायले छानबिन गरिरहेछ भने चाहिँ उसलाई छानबिन गर्नका निम्ति तपाईँको चाहिँ सत्ता वा अपोजिसन दुवै निकायले उसलाई निर्वाधपूर्वक, निर्भयतापूर्वक र कहीँबाट पनि प्रभावित नहुने गरी उसलाई छानबिन गर्न दिनुपर्छ र उसको निष्कर्ष र उसको निचोडलाई कुर्नुपर्छ भन्ने हो एउटा सन्दर्भ। अर्को सन्दर्भ चाहिँ समग्रतामा चाहिँ तपाईँको हाम्रो राजनीति तपाईँको अहिले पछिल्लो समय असाध्यै धेरै तपाईँको चाहिँ करप्सनका विषयवस्तुहरू आए। हेर्नुहोस्, असाध्यै ठुल्ठुला विषयवस्तु आए होइन, वाइट बडी आए, ललिता निवास आए, पतञ्जलि आए, टेरामक्स आए, तपाईँको चाहिँ टिकापुर जग्गा आए, गिरिबन्धु आए, धेरै विषयवस्तुहरू आएका छन्। जुन विषयवस्तुहरू तपाईँको लामो फेहरिस्त प्रस्तुत गर्न सकिन्छ। तपाईँको पशुपतिको बालुवादेखि जलहरीदेखि सम्भवतः अब तपाईँको चाहिँ अब यो हवाई उड्डानवाला यो क्यानवाला पनि तपाईँको अब यो पनि छानबिनको चरणमा सम्भवतः, किनभने पार्लियामेन्ट अन्तर्गतको समितिले यसलाई छानबिन गरेर एउटा निष्कर्षमा पुर्याउनका निम्ति उसँग भएका डकुमेन्ट पनि अख्तियारमा पठाइसकेपछि अब यो विषय पनि बाहिर आउला, यो छानबिनकै चरणमा होला, अन्य विषयवस्तु पनि होला नि। तपाईँको हाम्रो राजनीति, हाम्रो राजनीतिक व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँको कुनै कारणले कमजोर भएको छ भने तत्कालीन राजावादीहरू बलियो भएर वा तपाईँको अरू कुनै धार्मिक सङ्घ संस्थाहरू बलियो भएर वा भू राजनीतिक हिसाबले तपाईँको हाम्रो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर भएको होइन। यो कमजोर भएको छ भने तपाईँको यसका सञ्चालकहरू कुनै न कुनै बहानामा कुनै न कुनै कोणबाट तपाईँको यसका प्रमुख स्टेक होल्डरहरू मध्येका महत्त्वपूर्ण राजनीतिक दलका महत्त्वपूर्ण व्यक्तिहरू तपाईँको चाहिँ कहीँ न कहीँबाट जोडिएका छन्। कुनै न कुनै करप्सनमा कोही पनि अछुतो छैन। तपाईँको चाहिँ पार्टी सभापति भएका व्यक्ति, संसदीय दलका नेता भएका व्यक्ति, अनि तपाईँको चाहिँ उनीहरूका परिवारका सदस्यहरू कुनै न कुनै बहानामा कहीँ न कहीँबाट जोडिएको हुनाले तपाईँको चाहिँ निर्बाध रूपमा चाहिँ छानबिन गरेर यी र यस्ता विषयवस्तुलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले न्यायालयसम्म पुर्याएर तपाईँको चाहिँ न्यायालयले पनि तपाईँको चाहिँ आफूलाई कुन राजनीतिक दलले कसको कोर्टको खल्तीबाट चाहिँ आफू नियुक्ति भयो भन्ने कुरा नहेरिकन न्यायालयले पनि तपाईँको यसलाई छानबिन गरेर एकदम माइक्रो लेभलमा अध्ययन गरेर अनि यसको चाहिँ एउटा न्याय निरूपण गर्यो भने बल्ल तपाईँको चाहिँ अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि बलियो हुन्छ, विधिको शासन स्थापित हुन्छ। अनि तपाईँको चाहिँ यो यदि संसारकै सबैभन्दा उत्कृष्ट व्यवस्था हो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने यो व्यवस्थालाई कमजोर त्यति बेला कसैले पनि पार्न सक्दैन। तर अहिले त के भयो भने तपाईँको
आज भ्रष्टाचार संस्थागत भयो भनेर भन्दा हुन्छ, जस्तो पोलिटिकल पार्टीहरू तपाईँले भने जस्तो कोही पनि यसमा चाहिँ अछुतो छैन, उहाँहरू कोही न कोही कुनै न कुनै रूपमा चाहिँ जोडिएकै देखिन्छ। जोसुकैलाई तपाईँ कोट्याउनुहोस्, एक कोट्याउनु भयो भने लहरो तान्दा कति पहरो गर्जिने हो, त्यो त तपाईँ हामीलाई सर्वविदितै छ सर। त यो आज जुन पब्लिकमा निराशा देखिएको छ यसमा पोलिटिकल पार्टीहरूका कारणले पनि भयो, किनभने यसमा राज्यका अङ्गहरूले काम गर्ने सवालमा समेत उहाँहरूलाई चाहिँ ब्लकेट गर्ने, कहिलेकाहीँ रोक्ने काम पनि भएको देखिन्छ। जस्तो अब अख्तियार काम गर्दै थियो, तीन दल एकातिर मिल्ने बित्तिकै त त्यहाँ पनि अब ऊ पनि डराउने अवस्था बनिहाल्छ, किनभने यो त कहीँ कहीँ राजनीतिक प्रतिशोधका कुराहरू पनि आउँछन् भन्ने छ। सर म अब दुई तिनवटा विषयमा जाउँ यहाँनिर। जस्तो पछिल्लो समय सञ्चारकर्मीहरूमाथि चाहिँ एक किसिमको प्रहरीले चाहिँ कानुन लाउने कुरा होस् या भनौँ तपाईँको अदालतले चाहिँ समाचार हटा भनेर आदेश दिने कुराहरू पनि चर्चामा छ। अर्कोतर्फ चाहिँ एकजना न्यायाधीशमाथि कालो मोसो दलिएको विषय पनि छ, तपाईँले हेर्नुभयो होला। यी घटनाक्रमहरू एउटा प्रतीकका रूपमा मैले तपाईँलाई व्यक्त गरिरहेको छु। यो हिल्टन होटलको सवालमा तपाईँ पनि अब पत्रकार, तपाईँ पनि लेखक, तपाईँ प्रबुद्ध व्यक्ति हो सर। एकजना पत्रकार, अग्रज पत्रकार दिलभूषण पाठक जस्तो व्यक्ति पनि चिप्लिए कि भन्ने आशंका व्यक्त हुँदैछ, किनभने उहाँले प्रस्तुत गरेका विषयहरू कति चाहिँ फ्याक्ट थिए भन्ने कुराहरू अहिले आउँदैछ। यो हिल्टन होटलको सवालमा जयवीर देउवा जोडिनु, देउवा पुत्र जोडिएसँगै त्यसले चाहिँ कानुन लिगल रूपमा चाहिँ लिगल एक्सनमा जानु, दिलभूषण पाठक जोडिनु, अदालतबाट पक्राउ पुर्जीका निम्ति आदेश जारी हुनु, यसलाई कसरी हेर्नु भएको छ यो घटनालाई?
अब यो पछिल्लो समय केही सञ्चारकर्ममा लागेका साथीहरूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा पनि चलाएको छ र केही पत्रकार साथीहरूलाई तपाईँको चाहिँ न्यायालयबाटै पक्राउ पुर्जी जारी भएको छ। सरकारले पक्राउ पुर्जी न्यायालय मार्फत तपाईँको चाहिँ जारी गराएको छ र खोजिरहेको अवस्था पनि छ। यसलाई तपाईँको दुईवटा कोणबाट म आफूले हेर्दाखेरि चाहिँ मैले दुईवटा कोणबाट हेरेको छु। यो तपाईँको चाहिँ हिल्टनको सन्दर्भमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र आजका मितिका परराष्ट्र मन्त्री आर्जु देउवाका सुपुत्र जयवीर सिंह देउवाको हिल्टनमा तपाईँको साझेदार हो कि होइन, यो विषय भनेको तपाईँको चाहिँ या त देउवा दम्पतिले जान्ने कुरा भयो, देउवा परिवारले जान्ने कुरा भयो, या त तपाईँको समाचार सम्प्रेषण गर्ने सञ्चारकर्मीले जान्ने कुरा भयो। किनभने यसको चाहिँ तपाईँको त्यो कम्पनी
त्यो हिल्टनको सञ्चालक या त्यो कम्पनीले पनि त त्यसलाई त फेरिस्ता गरिदिनु पर्ला नि पत्रकार सम्मेलन गरेर।
हो, त्यही त कम्पनी रजिस्ट्रारको कार्यालयबाट तपाईँको चाहिँ उहाँ त्यसमा संलग्न हुनु चाहिँ हुनुहुन्न भन्ने कुरा चाहिँ तपाईँको मिडियामा हामीले तथ्यगत रूपमा त्यो विषयवस्तु बाहिर आएको हामीले पाएनौँ। तर यसलाई तपाईँको दुईवटा यो त दुईवटा पाटो छ, एउटा पक्राउको पाटो छ, एउटा मुद्दाको पाटो छ। अब यता मुद्दाको पाटोको सन्दर्भमा उहाँहरूले तपाईँको चाहिँ जुन मितिमा सरकारी विज्ञापन टेन्डरका विज्ञापन गरेको भनिएको हो, जुन पत्रिकामा भनिएको, मार्केटमा गएका पत्रिकामा चाहिँ त्यो मितिमा त्यो विज्ञापन भएकै पाइँदैन भनेपछि तपाईँको चाहिँ हामी यसरी फेक विज्ञापन अथवा एक कपी मात्रै निकालेर सम्बन्धित तहमा पठाएर बाँकी चाहिँ अरू नै कपी प्रिन्ट गर्ने तहमा हामी सञ्चारकर्ममा लागेका व्यक्तिहरू हामी त्यस्तो कुरामा त्यहाँनिर हामी सामेल हुने कि नहुने, यो एकदम पेचिलो प्रश्न छ। त्यसले गर्दा तपाईँको यस्तो कुरामा हाम्रो संलग्नता तपाईँको चाहिँ एकदमै वर्जित छ। हामी यस्तो कुरामा प्रयोग कुनै मानेमा पनि जुनसुकै आर्थिक प्रलोभन कसैले दिए पनि हामी प्रयोग हुनुहुन्न, एउटा सन्दर्भ। अर्को सन्दर्भ तपाईँको चाहिँ दिलभूषण पाठक जस्तो एउटा स्थापित एउटा दिग्गज पत्रकारले उहाँलाई थाहा थिएन सूचना विभाग र प्रेस काउन्सिलमा मैले सञ्चालन गर्दै गरेको मिडिया चाहिँ सूचना विभाग र प्रेस काउन्सिलमा मैले रजिस्टर गर्नुपर्छ भन्ने कुरा उहाँलाई थाहा थिएन, त्यहाँ दर्ता गर्नु पर्दैन। म एउटा प्रेस काउन्सिलको पूर्व सदस्यको पनि हैसियतले मैले यहाँलाई भन्दैछु नवराजजी, तपाईँको चाहिँ हामीलाई पत्र आउँथ्यो, मै प्रेस काउन्सिलमा हुँदा पनि धेरैवटा पत्र आउँथ्यो, तपाईँको निकायमा दर्ता छ भने उसले हालेको समाचारका बारेमा इमिडिएटली तपाईँको चाहिँ खण्डनका निम्ति हामी अनुरोध गर्छौँ भनेर पत्र आउँथ्यो र पत्र आएपछि हामीले तपाईँको खण्डन गर भन्थ्यौँ। खण्डन गर भन्दा तपाईँको चाहिँ यदि उहाँहरूसँग तथ्य प्रमाण छैन भने ती सञ्चार माध्यमहरूले खण्डन गर्नुहुन्थ्यो। तथ्य प्रमाण छ भने खण्डन राखेर तपाईँको हामीसँग थप यो प्रमाण पनि छ है, यी कुरा पनि छन् है भनेर उहाँहरूले थप न्युज पनि उठाउनुहुन्थ्यो। त्यो राइट्स छ, थप न्युज उठाउने, सप्रमाण न्युज उठाउने राइट्स पनि छ, तर खण्डन पनि हालिदिनुपर्छ एउटा पाटो।
तब उहाँले तपाईँको चाहिँ दर्ता गर्नु पर्दैन। तपाईँको राज्यले पत्रकारलाई धरपकड गर्ने, थुन्ने आदि इत्यादि तपाईँको चाहिँ यो चाहिँ राज्यको नैतिकताको प्रश्न हो। त्यसले गर्दा राज्यले गर्न हुन्न, नगरेको भए राम्रो हुन्थ्यो। तर तपाईँ र म सञ्चारकर्ममा रहेको व्यक्तिले पनि तपाईँको विधि के हो, प्रक्रिया के हो, पद्धति के हो, त्यो त हामीले पनि त्यहाँ दर्ता भएर तपाईँको चाहिँ हामीले कानुनलाई कानुनभन्दा माथि त दुनियाँमा कोही पनि छ जस्तो मलाई लाग्दैन।
तपाईँलाई लाग्छ यदि दिलभूषणजीको मिडिया प्रेस काउन्सिल या सूचना विभागमा दर्ता भएको भए, सूचीकृत भएको भए यो समस्या आउँदैन थियो भन्ने तपाईँ स्योर हुनुहुन्छ?
हामीले दर्ता पनि गर्नु पर्थ्यो, आउँदैन थियो, 100% आउँदैन थियो, एकदम म स्योर छु आउँदैन थियो। दर्ता भएको भए तपाईँको चाहिँ उहाँहरूले पनि तपाईँको जो पीडित पक्ष भनेको उहाँहरूले पनि तपाईँको चाहिँ यो खण्डन हाल्नका निम्ति तपाईँको चाहिँ उहाँलाई निर्देशन गर्नका निम्ति, खण्डन हालेन भने राज्यबाट पाउने सेवा सुविधा रोक्नका निम्ति भनेर उहाँहरूले पटक पटक उहाँहरूको निवेदन पनि जान्थ्यो होला, होइन। त्यसले गर्दा तपाईँको चाहिँ हामीले म आफै यति आजका मितिसम्म म आफै पनि सञ्चार कर्ममा भएको, म आफै पनि लेखिरहेको नाताले तपाईँको चाहिँ राज्यले धरपकड गर्ने, धरपकड गर्नुपर्छ, थुनछेक गर्नुपर्छ भन्ने पक्षमा म होइन। तर मैले पनि तपाईँको चाहिँ विधि पद्धति प्रक्रिया तपाईँको चाहिँ मुलुकको कानुन संविधान यसका खिलाफमा, यसका बरखिलाफमा अथवा तपाईँको मलाई कसले छुन सक्छ र म त ब्रान्ड भएको, म त स्थापित मान्छे, म त दिग्गज पत्रकार, पत्रकारिता गरेर मेरो कलम मेरो कपाल फुलिसक्यो, त्यसले गर्दा तपाईँको चाहिँ मलाई कसैले पनि तपाईँको चाहिँ पक्राउ पुर्जी गर्ने को हो, त्यो कसले त्यो पक्राउ पुर्जी गर्ने आँट गर्छ भन्ने दममा चाहिँ मैले पनि पाल्न हुन्न।
कपाल फुलो, दारी फुल्यो।
त्यसले गर्दा विधि र पद्धति मान्नुपर्छ। बाँकी रह्यो तपाईँको चाहिँ न्यायाधीशमाथिको कालो मसोको प्रकरण। तपाईँको चाहिँ एउटा न्यायाधीशमाथि मात्रै होइन, जो कोहीलाई पनि कानुन हातमा लिएर तपाईँको चाहिँ भौतिक वा कुनै अन्य कुनै पनि खाले आक्रमण गर्न पाइन्न। यो सरासर एकदमै गलत हो र तपाईँको जसले जुन पक्ष जोसुकै जुनसुकै भन्नु, राजनीतिक दल वा गैर राजनीतिक दल वा जो कोहीले भन्नुहोस् तपाईँको त्यो गलत हो। सँगसँगै न्यायालयले पनि तपाईँको चाहिँ फैसला गर्दै गर्दा तपाईँको चाहिँ समाचार हटा भनेको विषयवस्तु सार्वजनिक भयो, तपाईँको हाम्रो संविधानले समाचार हटा भन्ने परिकल्पना गर्दैन। तपाईँको न्यायालयले के भन्नु पर्थ्यो भने तपाईँको चाहिँ जसका बारेमा समाचारमा उल्लेख भएको हो उसले तपाईँको चाहिँ ममाथि अन्याय भयो भने हुनाले उसलाई तपाईँको चाहिँ अन्याय कसैलाई पनि कुनै पनि सञ्चार माध्यमले अन्याय गर्न पाइँदैन। त्यसले गर्दा उसका कुरा हुबहु तिमीले खण्डन हाल, खण्डन हाल्नका निम्ति तिमीले प्राथमिकतापूर्वक खण्डन हाल भन्ने हो। प्रेस काउन्सिलले प्राथमिकतापूर्वक खण्डन हाल भन्ने हो। खण्डन हालेन भने तपाईँको चाहिँ राज्यबाट पाउने सेवा र सुविधाका बारेमा तपाईँको चाहिँ यदि तिमीले खण्डन प्रकाशन गर्दैनौ भने तिमीसँग थप प्रमाण छ भने लेख, तर खण्डन तिमीले प्रकाशन गर्दैनौ भने तिमीले खण्डन प्रकाशन नगरे बापत र हामीलाई पनि नटेरे बापत तिमीले राज्यबाट पाउने प्रेस कार्ड लगायतका सेवा र सुविधाको बारेमा हामीले सूचना विभाग लगायत सरकारलाई पत्र काट्नुपर्छ है, काट्ने स्थिति आउन सक्छ है भनेर प्रेस काउन्सिलले भन्ने हो। तर तपाईँको चाहिँ समाचार नै डिलिट गर, पोस्ट नै डिलिट गर भन्ने कुरो चाहिँ त्यो न्यायालयको पनि सायद उहाँहरूलाई के लाग्यो अथवा कुन कुन हिसाबले उहाँहरूले कसरी न्याय सम्पादन गर्नुभयो थाहा भएन। त्यसले गर्दा त्यो पनि गलत। तपाईँको चाहिँ सञ्चार माध्यमले उठाएका समाचार नै डिलिट गर भन्ने पनि गलत। न्यायाधीशमाथि, तपाईँको न्यायालयमाथि, न्यायकर्मीमाथि, न्यायकर्ममा रहेका व्यक्तिमाथि तपाईँको कालो मोसो वा भौतिक आक्रमण पनि गलत। दर्तै नगरिकन तपाईँको चाहिँ यस्तो सुनिन्छ, हिल्टन किनेको बुझिन्छ भनेर यसरी समाचार हाल्ने पनि गलत। त्यसले गर्दा कुनै पनि सञ्चार माध्यम पहिला सञ्चार माध्यम लिगल रूपमा चाहिँ तपाईँको दर्ता गर्ने निकायमा दर्तामा जानुपर्ने हुन्छ। यो तिनवटा सन्दर्भमा मेरो भनाइ छ।
अब जस्तो यो अहिले पछिल्लो समय सञ्चार माध्यम मेन स्ट्रिमको मिडिया या हामी जस्तो यो इस्टाब्लिस एउटा सञ्चार माध्यमहरू या टेलिभिजनहरू र युट्युबमा चाहिँ तपाईँ के फरक देख्नुहुन्छ? कन्टेन्ट र चाहिँ जुन आज हामीले प्रस्तुत गर्ने चाहिँ सामग्रीहरू या समाचारहरू, न्युजहरूको त्यसको विश्वसनीयताको कुरा छ। आज भ्युज बढी इम्पोर्टेन्ट हुन्छ कि न्युज बढी विश्वसनीय हुन आवश्यक देख्नुहुन्छ तपाईँ? युट्युब मिडिया, डिजिटल प्लेटफर्म र यो मेन स्ट्रिमको मिडियामा के फरक देख्नुहुन्छ सर तपाईँ?
एकदमै यसको त आनका तान फरक छ, किनभने तपाईँको मेन स्ट्रिमका मिडियाहरूले तपाईँको स्वयं आफैलाई पनि हामीले गल्ती समाचार सम्प्रेषण गऱ्यौँ भन्ने लाग्यो भने तपाईँको चाहिँ स्वयं आफैले पनि सेल्फ सेन्सरसिप गर्नेदेखि तत्कालै खण्डन हाल्नेसम्म तपाईँको मूलधारका मिडियाहरूले नेपालमै बसेर मूलधारका मिडिया सञ्चालन गरेका मिडियाकर्मीहरूबाट त्यो पाइन्छ। तर एक प्रकारका हामीले त्यसलाई हामी मिडिया भनेर बुझ्छौँ, जो तपाईँको चाहिँ युट्युब लगायतका चाहिँ धेरैवटा सामाजिक सञ्जालका विषयवस्तुहरू अहिले आइरहेका छन्, तपाईँको चाहिँ त्यो न कहीँ दर्ता गरेर सञ्चालनमा छ। नेपालमा बसेर मात्रै सञ्चालन गर्नुपर्छ भन्ने पनि छैन, कहाँ बसेर सञ्चालन गरेको छ थाहा छैन, यसका आधिकारिक व्यक्ति को हुन् थाहा छैन।
भ्युज बढाउने र तपाईँको चाहिँ त्यसबाट अर्थोपार्जनका निम्ति तपाईँको चाहिँ हरेक अब जनमानसले तपाईँको हरेक विषयवस्तुलाई हरेक विषय पस्किने माध्यमलाई तपाईँको सञ्चार माध्यम भनेर बुझ्छ, सञ्चार माध्यमले यस्तो दिइसक्यो भनेर बुझ्छ।
हो
उनीहरू तपाईँको कहीँ दर्ता पनि छैनन्, उनीहरू कहीँप्रति कसैप्रति उत्तरदायी पनि छैन। त्यो भए हुनाले तपाईँको यस्ता सञ्चार माध्यमले, यस्ता सञ्चार माध्यम नभन्नु यसलाई, यस्ता कन्टेन्ट पस्किने चाहिँ तपाईँको यस्ता युट्युब लगायतका माध्यमहरूले चाहिँ के गरे भन्नु होला भने मूलधारका र जिम्मेवार पत्रकारिता गरिरहेका जिम्मेवार पत्रकारहरूलाई तपाईँको चाहिँ समस्याको अथवा विवादको घेरामा उनीहरूले तान्ने काम गर्यो। त्यसले गर्दा तपाईँको आम पब्लिकले त बुझ्दैन नि त, आम पब्लिकले जसले जे दियो भने पनि तपाईँको चाहिँ अब हवाईजहाज दुर्घटना भएको हुन्छ, फुटेज कहाँको प्रयोग हुन्छ थाहा हुँदैन होइन, तपाईँको सडक दुर्घटना भएको हुन्छ, फुटेज कहाँको प्रयोग भएको थाहा हुँदैन।
हो।
उनीहरूले हेर्दाखेरि एकदम भयावह चित्र देख्छन्, त्यही ठाउँको होला, भर्खरै ती घटना घटेको होला भन्ने उनीहरूले बुझ्छन्। कुन फुटेज कहिलेको तस्बिर कहाँ कुन प्रयोग गर्ने के गर्ने भन्ने कुरा यो त एकदमै पत्रकार आचार संहिताभन्दा आनका तान फरक हुने गरी उनीहरूले यसरी एकदम अतिरञ्जित तरिकाले भयावह भइ नै सक्यो भने जस्तो गरी तपाईँको चाहिँ यति गते भूकम्प आउँदैछ भनेर तपाईँको हालिदिन्छन्। अब तपाईँको त्यो भूकम्प आउने कुरो पूर्व अनुमान तपाईँको चाहिँ एउटा मिडियाकर्मीलाई कसरी थाहा हुन्छ होइन? भनेपछि तपाईँको चाहिँ यो हरेक यस्ता विषयवस्तु पस्किने हरेक तपाईँको चाहिँ यो माध्यमहरू भनेका सञ्चार माध्यम होइनन्। हरेक विषयवस्तुलाई तपाईँको चाहिँ हरेक माध्यमलाई प्रेस काउन्सिलले कारवाही पनि गर्न सक्दैन। जब प्रेस काउन्सिलले हरेकलाई प्रेस काउन्सिलको आफ्नो अम्ब्रेलाभित्र आएका, सूचना विभागमा दर्ता भएका, प्रेस काउन्सिलमा दर्ता भएका अनलाइन वा अन्य मिडियाहरूलाई उनीहरूले पत्र काटेर खण्डन हाल्न लगाउनेदेखि अन्य सन्दर्भका कारवाहीहरू उसले प्रक्रिया अगाडि बढाउन सक्छ। तर
पत्रकार र यो जो डिजिटल प्लेटफर्महरू जसले चलाइरहनु भएको छ, एउटा पत्रकार हुनका निम्ति के के चाहिन्छ? अहिले जस्तो एउटा सोसल मिडिया चलाउनका निम्ति युट्युब म चलाउँछु या कुनै अनलाइन चलाउँछु भने उसले के के विधि पुर्याएपछि ऊ पत्रकार भयो, या यदि भएन भने त्यसलाई त प्रहरीले, जस्तो अहिले यो दिलभूषणजीको सवालमा होस् या अन्यको सवालमा प्रहरीले पक्राउ पुर्जी जारी गर्न सक्छ उसको व्यक्तिगत विषय भनेर। एउटा पत्रकार बन्नका निम्ति सोसल मिडिया चलाउनका निम्ति पनि के के गर्न आवश्यक देख्नुहुन्छ तपाईँ?
होइन, यसको हाम्रो ऐनले निर्दिष्ट गरेको व्यवस्था छ होइन। कम्पनी रजिस्ट्रारको कार्यालयमा कम्पनी दर्ता गर्नु पर्यो। त्यो कम्पनीमा तपाईँको चाहिँ सञ्चार माध्यमहरू के के चलाउने हो, प्रिन्ट, डिजिटल, टेलिभिजन लगायतका तपाईँको डिजिटल कुन कुन माध्यम के के चलाउने हो भन्ने कुरा चाहिँ प्रबन्ध पत्र र नियमावली बनाउँदाखेरि नै तपाईँको कम्पनी रजिस्ट्रारमा कम्पनी दर्ता हुँदा नै तपाईँको त्यो कुरा त्यहाँ उल्लेख हुनु पर्यो। अनि त्यो विषयसहित तपाईँको चाहिँ अनि सूचना विभागमा जानु पर्यो दर्ताको निम्ति होइन। तपाईँको नाम जुझ्ने गरी वा उस्तै उस्तै नाम देखिने गरी दर्ता गर्न पाइएन, कसैलाई पनि भ्रमित गर्न पनि पाइएन। सूचना विभागमा दर्ता भएपछि सूचना विभागमा दर्ता हुने पनि तपाईँको प्रक्रिया छ। सम्पादक हुनका निम्ति त्यसको क्वालिफिकेसन चाहियो, त्यसका सर्टिफिकेटहरू प्रयोग गर्नु पर्यो, डोमिन बनाउनु पर्यो, डोमिनको कपी चाहियो। यो सबै कुराहरू सूचना विभागमा पेस गरेर प्रस्तुत गरिसकेपछि सूचना विभागले ओके भनेर रजिस्टर गरेपछि अनि त्यसका सम्पूर्ण कपीसहित तपाईँको प्रेस काउन्सिलमा गएर सूचीकृत हुनु पर्यो। सूचना विभागमा पनि हुनु पर्यो, प्रेस काउन्सिलमा पनि हुनु पर्यो। ती मिडिया जे चलाउने हो त्यो मिडिया सञ्चालन गर्नका निम्ति त्यो विषयवस्तु उल्लेख भएको कपी चाहिँ तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता पनि हुनु पर्यो। त्यसको माइनेट तयार गरेर त्यो माइनेटको कपीसहित सरकारले मागेका बाँकी थप डकुमेन्टसहित दर्ता त हुनु पर्यो। अब यो केही पनि नगरिकन तपाईँको चाहिँ एकदमै मान्नुहोस् कोही मान्छे एकदमै म एकदम मिडियामा त म ब्रान्ड भए मान्छे हुँ भन्ला वा कोही विदेश बस्ला कहीँ बस्ला, तपाईँको चाहिँ उसको न टेलिफोन नम्बर भेटिन्छ, न नागरिकता भेटिन्छ, न केही भेटिन्छ। तर यस्ता यस्ता अतिरञ्जित विषयवस्तुहरू तपाईँको चाहिँ फलानुको मृत्यु, ओलीको मृत्यु भनेको छ तपाईँको चाहिँ, अनि मान्छे आजको मितिमा ओलीको मृत्यु वा देउवाको मृत्यु भनिदियो भने कसको होला भनेर कसको अनुमान गर्ने होइन? तपाईँको स्वभावैले जसको नाम अलि बढी चलाएको छ स्वभावैले मान्छेको त त्यसैको अनुमान गर्छ, तर त्यो सबै फेक हुने। अनि तपाईँको यस्तो यस्तो भ्रमित पार्ने गरी यस्तो काम गर्ने भएपछि अनि तपाईँको चाहिँ अनि हामीले विधि पद्धति कानुन यो सबै कुराका बरखिलाफमा हामीले यस्ता कामहरू गर्ने निकायलाई तपाईँको चाहिँ सरकारको विधिपत्रमा काहीँ दर्ता पनि छैन भनेपछि त स्वभावैले यी विषयवस्तु त प्रहरी कहाँ जाने भए। अनि हामी एकैपल्ट को को होलो गरेर तपाईँको चाहिँ किन पक्राउ पुर्जी जारी गरियो, किन यो गरियो, किन त्यो गरियो भन्छौँ। म यसरी पक्षपोषण गरिरहेको छैन कि हरेक पत्रकारलाई पक्राउ गर्नुपर्छ, म त्यो भनिरहेको छैन होइन। तर तपाईँको हामी कति जिम्मेवार हुने, हामीले के के गर्नुहुन्छ के के गर्नु हुँदैन, सेल्फ सेन्सरसिप चाहिँ हामीभित्र चाहिँ हुनु पर्दैन। हामीले दर्ता गर्ने निकायमा हामी जानु पर्दैन। हामीले तपाईँको चाहिँ तथ्यसहित त बनायो भयो नि त। तपाईँको एउटा कसैको छोरा वा कसैको बुहारी वा कसैले तपाईँको चाहिँ कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँको चाहिँ कम्पनी बनाउँदै गर्दा अथवा चाहिँ त्यो साझेदार कम्पनी छ भने कसका बिचमा कम्पनी हो, कति प्रतिशत हो, तपाईँको चाहिँ ती विषयवस्तुहरू बाहिर ल्याएर तथ्यसहितको चाहिँ समाचार सम्प्रेषण गरे भयो नि त।
त्यसले तपाईँको सुशासन कायम गर्नका निम्ति मद्दत पनि पुर्याउला नि त। तपाईँको चर्चा यो छ, बजारमा यो हल्ला छ भनेर हामीले समाचार सम्प्रेषण गर्न मिल्ने? अब 7 दिन पछाडि भयानक ठुलो तपाईँको चाहिँ एकदम यो पृथ्वी नै समाप्त हुने गरी, ध्वस्त हुने गरी भूकम्प आउँदैछ भनेर मैले भनिदिन मिल्ने? मैले भनिदिएँ नि, अनि यो त्यो भयावह चाहिँ मैले क्रिएट गरिदिएँ नि। अब म भित्र चाहिँ ममा चाहिँ कुनै दायित्व हुन्न, मैले चाहिँ दायित्व चाहिँ निर्वाह गर्नु पर्दैन।
सर, यो अहिले पछिल्लो समय तपाईँले देख्नुभयो होला, कङ्ग्रेस महामन्त्री गगन थापाको विषयमा पनि चर्चा त व्यापक छ नि। एकजना एनआरएनकै व्यक्ति हो सायद, प्रेम गावा मगरजीले, गगन थापाको त सम्पत्ति भयङ्कर छ रे नि त, बहुत छ रे विदेशमा, जर्मनीमा, युकेमा, कता कता छ भन्ने सुनिएको छ। हो त्यस्तो लाग्छ तपाईँलाई? के हो खासै?
अब यसमा युके वा जर्मनी वा नेपाल वा विश्वको कुनै पनि ठाउँमा वा परिवारका सदस्यको ठाउँमा उहाँको चाहिँ 100 लाख, हजार, करोड, अरब कति प्रपर्टी छ वा छैन भन्ने यसको जवाफ दिने निकायमा म छैन। मलाई लागेको चाहिँ के हो भन्नु होला भने तपाईँको चाहिँ हिजो केशव स्थापितले तपाईँको चाहिँ उहाँले बाख्राका नाममा, बाख्रा पालनका नाममा तपाईँको चाहिँ करोडौँ रुपियाँ लिनुभयो, गगनजीले लिनुभयो भनेर केशव स्थापितले बोल्नुभयो। तर त्यही केशव स्थापितले तपाईँको चाहिँ नेकपा एमालेलाई एकदम चोटिलो प्रहार गरे हुनाले मैले बनाएर भनिदिएँ हो, तपाईँको गगनजीले त्यो बाख्रा साखरा कुखुरा यस्ताका नाममा पैसा त कहाँ लिनु नि, तर मैले तपाईँको नेकपा एमालेलाई उहाँले चोटिलो प्रहार गरे हुनाले मैले भनिदिएको हो नि भनेर स्वयं आफ्नो भनाइ स्वयं उहाँ आफैले खण्डन गर्नुभयो। त्यसले गर्दा तपाईँको चाहिँ राजनीतिको शिखरतिर लम्किराखेको व्यक्तिका बारेमा तपाईँको यो खालि टिप्पणी आउने कुरालाई तपाईँको चाहिँ त्यो चाहिँ टिप्पणी गर्ने मान्छेले जान्ने कुरा हो। म फेक टिप्पणी गरिरहेको छु कि म आधिकारिक टिप्पणी गरिरहेको छु भनेर होइन। तपाईँको चाहिँ यदि यस्ता फेक हो होइन होइन, त्यही त मैले यसअघि पनि भने तपाईँको चाहिँ तथ्य र प्रमाण बेगर नै तपाईँको यस्ता सनसनी हुनका निम्ति, हाइलाइटमा आउनका निम्ति यस्ता तपाईँको चाहिँ अफवाह वा तथ्यहीन कुरालाई सनसनीपूर्ण रूपमा चाहिँ अगाडि ल्याएर तपाईँको चर्चामा आउनु कति सान्दर्भिक वा कति असान्दर्भिक होइन।
तर सनसनी भयो नि त, मान्छेलाई लाग्यो नि त, हो कि क्या हो, छ कि क्या हो।
तपाईँको चाहिँ उहाँले हो भन्नुभयो, उहाँले त्यही बोलेकै कारण तपाईँको चाहिँ त्यो तथ्य र प्रमाण देखाउन नसकेका कारण आज पूर्वपक्षको लागि थुनामा जानुभयो।
दुर्गा प्रसाईजीले भनिदिनु कम्बोडियामा ओलीको त्यत्रो पैसा छ भनिदिनु ल।
जसले तपाईँको गगन थापाको बारेमा तपाईँको टिप्पणी गर्नुभयो र जसले गगन थापाको चाहिँ लगानी छ भनेर भन्नुभयो, लगानी छ भने तपाईँको त्यहाँको कानुन अनुसार लगानी जुन देशमा उहाँले लगानी गरेको भनिएको हो त्यो लगानीको चाहिँ कति प्रतिशत लगानी हो त्यसका चाहिँ तथ्यसहित त्यसका डकुमेन्टसहित उहाँले सार्वजनिक गरिदियो भने त तपाईँको चाहिँ अनि उहाँको लगानी रहेछ भनेपछि उहाँमाथि गगन थापामाथि नैतिक प्रश्न उठाउला नि त। उहाँले तपाईँको चाहिँ यो लगानी गर्नका निम्ति यो आर्थिक स्रोत के हो भनेर प्रश्न हामी गरौँला नि त। तर अब तपाईँको चाहिँ उहाँ त्यो को व्यक्ति हो, त्यो व्यक्तिको आधिकारिकता के हो, ऊ तपाईँको चाहिँ कुन तहको कुन जिम्मेवार व्यक्ति हो, उसले चाहिँ आफ्ना भनाइहरू त्यो सार्वजनिक गर्दै गर्दा त्यसका डकुमेन्टहरू कति सार्वजनिक गरे, कति ती डकुमेन्टहरू बाहिर आए, त्यो डकुमेन्टलाई हामीले मिहिन तरिकाले अध्ययन गऱ्यौँ कि गरेनौँ, यो केही पनि नभइकन एकदम सतही रूपमा तपाईँको चाहिँ करोडौँ फलानले लगानी गर्यो, करोडौँ फलानले खायो। अब यस्ता विषयवस्तुमा तपाईँ हामी लाग्ने हो भने तपाईँको यो हामी महिनौसम्म यो संवादलाई हामीले लम्ब्यायौँ अथवा महिनौसम्म संवाद गऱ्यौँ भने पनि कुनै पनि हामी बिन्दुमा पुग्दैनौँ। त्यसले गर्दा पहिलो कुरो उहाँको प्रश्नको जवाफ दिने ठाउँमा म छैन। दोस्रो कुरो जसले जो कसैका बारेमा पनि प्रश्न उठाउँदै गर्दा मैले कसैका बारेमा प्रश्न उठाएँ भने केही तथ्य र केही प्रमाणका आधारमा, मिथ्याङ्कका आधारमा होइन, तथ्याङ्कका आधारमा मैले प्रश्न गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मेरो नैतिक दायित्वभित्र पर्छ।
जस्तो सुदर्शन सर, अहिले काठमाडौँको मेयर बालेन शाहमाथि पनि भ्रष्टाचारको विषय उठेको छ, त उहाँका कैयन भ्रमणको सवालमा होस् या अन्य विषयमा पनि विविध विषयमा चाहिँ अहिले चर्चाको केन्द्रमा काठमाडौँका मेयर बालेन शाह हुनुहुन्छ र पछिल्लो समय अख्तियारमा उहाँका विरुद्ध मुद्दा परेको विषय या छानबिनको विषय परेपछि अहिले काठमाडौँको चाहिँ लगभग लगभग मेयर र उपमेयरको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ भयो कि भन्ने देखिन्छ। के काठमाडौँका मेयर बालेन शाहले पनि भ्रष्टाचार गरे लाग्छ तपाईँलाई? जुन आरोप या जुन किसिमका समाचारहरू आए, जसले मुद्दा उहाँमाथि बेनामी या नामै तोकेर पनि मुद्दा हालेको विषयहरू आएका छ, तपाईँलाई के लाग्छ काठमाडौँका मेयर बालेन शाह जसरी अहिले विवादमा आइरहनु भएको छ, के हो यो?
नवराज सर, मलाई लाग्न त माधव नेपालले पनि भ्रष्टाचार गर्नुभयो होला भन्ने मलाई लाग्दैन थियो, पतञ्जलीमा मलाई लाग्दैन थियो।
ए त्यो पतञ्जलीमा ए
तर तपाईँको कहीँ न कहीँ त्यहाँभित्र पनि पतञ्जलीभित्र पनि अनियमितता त भएको रहेछ नि त। भलै उहाँले तपाईँको चाहिँ एउटा पतञ्जलीबाट एउटा लाल दन्तमञ्जन पनि उहाँले लिनुभएको थिएन होला, छैन होला, तर उहाँले गरेको क्याबिनेट, उहाँको क्याबिनेटले गरेको नीतिगत निर्णयका आधारमा तपाईँको चाहिँ मिसयुज त भएर रहेछ नि त।
त्यसले गर्दा तपाईँको चाहिँ यहाँले नै भन्नुभयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँका मेयर बालेन शाहको बारेमा उजुरी पनि पऱ्यो र अध्ययन पनि गर्दैछ भनेर यहाँले नै भन्नुभयो। यदि त्यो हो भने तपाईँको आजका मितिमा एउटा व्यक्तिको आवरण हेरेर लाग्छ वा लाग्दैन, करप्सन गरेको होला वा छैन होला, म यो बारेमा प्रवेश गर्न चाहन्न। यो विषय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिराखेको छ भने एउटा निष्कर्षमा पुर्याउला अनि हामी त्यति बेला टिप्पणी गरौँला। मलाई लाग्न त माधव नेपालको बारेमा पनि लाग्दैन थियो, तर यति धेरै फेरिस्ता बाहिर आइसकेपछि, अनियमितताको फेरिस्ता बाहिर आइसकेपछि तपाईँको चाहिँ जग्गा लिने, जग्गा चाहिँ क्याबिनेटले जग्गा उपलब्ध गराउने अनि त्यो जग्गा भटाभट व्यक्तिका नाममा बेचेर अन्यत्र लिन्छु भनेर भन्ने, सट्टापट्टा गर्छु भनेर भन्ने भनेपछि तपाईँको चाहिँ अनियमितता भएका कुराहरू त बाहिर आए। धेरै व्यक्तिहरूको बारेमा तपाईँको चाहिँ कतिपय कुनै नगरपालिकाका मेयरले राखेका वा अन्य कति व्यक्तिले राखेको भनेर पनि आयो। सबै विषयवस्तुहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेन तरिकाले छानबिन गरेर न्यायालयसम्म त्यो विषय पुर्याइसक्यो। भनेपछि तपाईँको व्यक्तिको आवरण हेरेर अथवा उसको पन हेरेर, सज्जन वा दुर्जन पन हेरेर तपाईँको चाहिँ कसैका बारेमा पनि टिप्पणी गर्न नसकिने भयो। किन नसकिने भयो भने तपाईँको लाग्न त मलाई माधव नेपाल जतिको शालीन व्यक्तित्वले पनि करप्सन गर्नुभयो होला भन्ने लाग्दैन थियो, तर उहाँमाथिको अख्तियारको आरोपपत्र हेरिसकेपछि, उसका स्टेटमेन्ट, उसले अदालतसम्म पुर्याएको मुद्दा हेरिसकेपछि के लाग्यो भने तपाईँको बालेनका बारेमा पनि आजका मितिमा बालेन एकदमै निष्कलङ्क हुनुहुन्छ, भ्रष्टाचारमा उहाँको कहीँ संलग्नता छैन। तपाईँको उहाँका सचिवालयका मान्छेहरूले तपाईँको विदेश जाँदा पैसा मिसयुज गरे, नगरपालिकाको मिसयुज गरे, उहाँ एकदमै क्लिन हुन्छ, असाध्यै राम्रो हुनुहुन्छ भन्ने मेरो टिप्पणी किन पनि छैन भने तपाईँको चाहिँ यो विषय छानबिन यदि हुँदै हो भने छानबिनले एउटा मूर्तता पाइसकेपछि मात्रै बाहिर यो विषय आउँछ। किनभने हामीले धेरै व्यक्तिहरू, त्यस्ता व्यक्तिहरू धेरै व्यक्तिहरू देख्यौँ जसलाई तपाईँको हामीले चाहिँ तपाईँको उदाहरणको रूपमा एकदमै असाध्यै शालीन पात्र, असाध्यै तपाईँको चाहिँ निष्कलङ्क पात्र, असाध्यै तपाईँको कम खर्चिलो पात्र, असाध्यै तपाईँको चाहिँ काठमाडौँमा पनि भयानक ठुलो गाडी घोडा नजोड्ने एकदम शालीन पात्र भनेका व्यक्तिहरूलाई पनि बिचौलियाले विभिन्न ठाउँमा तपाईँको बिचौलियाले आफ्नो शक्ति केन्द्र निर्माण गरेर उहाँहरूको बेडरुमसम्म पनि बिचौलियाले एक्सेस पुर्याएर तपाईँको चाहिँ निश्चित बिचौलियाहरूले सम्पूर्ण राजनीतिक दल, सबै राजनीतिक दलका संसदीय दलका नेता, सबै राजनीतिक दलका पार्टी सभापति, सबै राजनीतिक दलबाट पुगेका प्रधानमन्त्री, सबै राजनीतिक दलका प्रभावशाली नेताहरू उनीहरूको बेडरुमसम्म पुगेर तपाईँको बिचौलियाले प्रयोग गरिराखेको र अहिले केस पर्दाखेरि र बदनामी हुँदा चाहिँ राजनीतिक दलका मान्छेहरू परेर बिचौलियाहरूले चाहिँ तपाईँको छिटपुट बिचौलिया बाहेक बाँकी रहेका बिचौलियाहरूले उन्मुक्ति पाइराखेको यो देखिएको स्थिति छ। त्यसले गर्दा अहिले म यति बेला तपाईँको न त माधव कुमार नेपालका बारे न त बालेनका बारे मेरो तपाईँको चाहिँ यो बाहेक अन्य कुनै टिप्पणी छैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको संवादमा मसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक टिप्पणीकार सुदर्शन आचार्य। उहाँसँग संवादहरू म पनि बिदा हुन्छु। नमस्कार।